व्यावसायिक कफी खेतीको लागि भनेर 1268 मिटर अग्लो डाँडोमा 51,000 कफीका बिरुवा रोपिएपछि धादिङको नलाङले नयाँ परिचय पाएको छ। 5 करोड लगानीमा सुरु गरिएको यो कफी खेती नेपालकै सबैभन्दा ठूलो भएको बताइन्छ। हिमालय अनटप अर्ग्यानिक कफी स्टेटको रूपमा चिनिने यसमा हाल एउटा बोटले 10 देखि 15 केजीसम्म उत्पादन दिइरहेका छन् भने 2073 सालदेखि 40 देखि 60 मेट्रिक टन कफी उत्पादन गर्ने लक्ष्य रहेको यसका सञ्चालकको दावी छ।
यो हाम्रो अवधारणा हो एग्रो टुरिज्म भन्ने। यो चाहिँ एकदम नयाँ कन्सेप्ट हो, अहिले भएको हो। पहिला पहिला पनि नभए चाहिँ होइन, एउटा दुईटा फार्महरू चाहिँ थिए, तर तत्काल आएर यो पूर्ण रूपमा लागू गर्ने भनेको चाहिँ यो पहिलो फार्म हो।
कफी फार्मको अवलोकन गर्न युरोपियन, अमेरिका, जर्मन, नर्वेका पर्यटक बढी आउने गरेका छन्। फर्मले 15 केजी कफी नमुनाका लागि अस्ट्रेलिया पठाएकोमा कफीको गुणस्तर उच्च रहेको रिपोर्ट आएको बताइन्छ। कफीका बिरुवामा किरा लाग्न नदिन आफ्नै फर्ममा तयार पारिएको जैविक विषादी प्रयोग गर्ने गरिएको छ। यद्यपि कफी खेतीको लागि स्थान राम्रो भए पनि सरकारी स्तरबाट कफीको विस्तार गर्नको लागि अहिलेसम्म कुनै पहल हुन नसकेको व्यवसायीहरूको गुनासो छ।
उहाँहरूले सहयोगै नगरे चाहिँ त होइन, सहयोग त गर्नुहुन्छ, तर अनुभव त्यति छैन। हामी आफै चाहिँ सिक्दै जान्दै यहाँसम्म गर्दाखेरि हाम्रो कफी अहिलेसम्म त्यस्तो मेजर समस्या चाहिँ छैन, तर ट्रिट गर्ने चाहिँ ज्ञान चाहिँ धेरै नै हुनुपर्ने हुँदो रहेछ।
करिब 1500 स्थानीय बासिन्दाले रोजगारी पाएको र वर्षेनी ठूलो संख्यामा पर्यटकको आगमनबाट हजारौंले आय आर्जनको अवसर पाउने भए पनि बाटोघाटोको असुविधाका कारण कफी खेतीको अवलोकन गर्न आउने स्वदेशी तथा विदेशी पर्यटकका लागि त्यति सहज भने देखिन्न। इमेज समाचारको लागि सहकर्मी नवराज छतकुलीको साथमा स्मृति गिरी, धादिङ।